तिमीहरू ताँडे मिडियाहरूलाई पख। बिहान मैले एउटा भिडियो बनाएको थिएँ। ताराकिशोर नगरपालिकाले वृद्धहरूको लागि स्कुल खोल्दैछ, जुन स्कुलमा वृद्धहरूले आफूले चाहेको जे पनि गर्न पाउने, एक्सर्साइज पनि गर्न पाउने, भजन कीर्तन पनि गाउन पाउने, पढ्न मन लागे पढ्न पनि पाउने, स्वास्थ्यको सुविधा पनि पाउने, खेल्न पनि पाउने, एनिथिङ they want, जसले गर्दा चाहिँ उनीहरूको क्वालिटी अफ लाइफ इन्क्रिज हुन्छ र लाइफ एक्सपेक्टेन्सी पनि अलिकति केही हदसम्म 5 वर्ष जस्तो बढ्छ भनेर एउटा न्युज बनाएको थिएँ। मलाई यहाँ शिलान्यासको फोटोहरू पनि आइसक्यो त्यहाँको। मैले रिक्वेस्ट गरेको थिएँ त्यो भिडियोमा, एकजना मित्रले पठाइदिनु भयो, thank you so much. कुनै मिडियाले छापेको छैन। अलि एक दुईवटा नगरपालिकाहरू छ, तिनीहरूले गरे भए अब नेपालभरिका बुढाबुढीहरू कहिले दुःखी हुनु पर्दैन, किनभने यो नगरपालिकाले त यस्तो खोलिदिइसक्यो, जानुहोस् भनेर यहाँ देश हल्लाउँथे। त्यो ताराकिशोर नगरपालिकाले यस्तो राम्रो काम गर्न लागेको छ, तिमीहरूले रिपोर्ट गर्नुपर्छ कि पर्दैन? जिन्दगीभरि मिडिया म्यानिपुलेसन गरेर बस्ने हो, नैरेसता मात्र फैलाएर बस्ने हो र एक दुईजना पात्रहरू छानेर दिमाग भुट्का के अरे भुट्दै हिँड्ने हो तिमीहरू हावाहरू। यो ताराकिशोर नगरपालिकाको राम्रो काम हो। ताराकिशोरमा कुन कुन मिडिया छन् तिनीहरूले त छाप्नै पर्यो, अरूहरूले पनि छाप्नुपर्छ। अब यो मात्र होइन, फेरि मैले त्यो बिहानको न्युज सम्प्रेषण गर्दाखेरि त्यहाँ एक दुईवटा मेसेज आयो मलाई, यस्तो वृद्धहरूलाई चाहिँ राम्रोसित सेवा सुविधा दिने ठाउँहरू हाम्रो भक्तपुरमा पनि छ भनेर आएको छ। अब एक दिन त म फुर्सदमा गएर त्यहाँको पनि रिपोर्टिङ गर्छु, तर राम्रो कुरालाई कहिले प्रमोट गर्न जानेन यिनीहरू मिडियाहरूले। अनि अहिले यहाँ तलमाथि केही घोटाला भयो भने चाहिँ आम्मामामा युट्युबेको लाइन, 3 वर्षसम्म यही न्युजले पेट पाल्थे युट्युबरहरूले। यो युट्युबरहरूलाई पनि मेरो सजेसन हो है, खुरुक्कन ताराकिशोर नगरपालिका जाने, यो वृद्धहरूलाई बन्न लागेको भवनको बारेमा चाहिँ राम्रोसित न्युज सम्प्रेषण गरेर राख्ने फटाहरू।